तत्कालीन संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस जेनजी आन्दोलनपछि थिलथिलो अवस्थामा पुगेको छ। सभापतिमाथि जेनजीको भौतिक आक्रमण र यसपछिको नेतृत्व विवादका कारण कंग्रेसले अझै स्पष्ट लय लिन सकेको छैन। अर्कोतर्फ भावी महाधिवेशनको अन्यलताले कंग्रेस अझै समस्याग्रस्त बनेको छ। जेनजी आन्दोलनपछि थलिएका देउबा अझै सार्वजनिक हुन सकेका छैनन्। यही बीचमा नेताहरू पार्टी नेतृत्व र भावी राजनीतिक यात्राबारे भिन्न भिन्न मत जाहेर गरिरहँदा कंग्रेस उकुस मुकुसको स्थितिमा रहेको देखिन्छ। जेनजी आन्दोलनपछि कंग्रेस नेतृत्व विरुद्ध र नेतृत्वको पक्षमा बोल्ने दुई धार स्पष्ट रूपमा झल्किएका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा गठबन्धन गरेका सभापति देउवाले नेतृत्वमा रहिरहन महाधिवेशन मिति लम्ब्याउने प्रयास गरेका थिए। तर यही बेलामा भएको जेनजी आन्दोलनले सबै राजनीतिक दलहरूको अस्तित्वमा नै संकट पारिदिएको छ। यो संकटबाट उक्सन दलहरूलाई निर्वाचनको सामना गरेर जनताको मन जित्नु बाहेक विकल्प छैन। तर यस्तैमा कंग्रेसले अझै भावी रणनीति स्पष्ट पार्न नसक्दा नेताहरू चिन्तामा छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21मै निर्वाचन मिति तोकेको छ। यद्यपि कंग्रेस स्वयं अझै ठिकठाक अवस्थामा छैन। यही अवस्थालाई लिएर कंग्रेसका नेताहरूले तत्काल निर्वाचनको सामना गर्न नसकिने दावी गरिरहेका छन्।
म आफै पनि मिनिमम 25% युवा प्रतिनिधित्व यो उमेरसम्म प्रतिनिधित्व गर्नुपर्छ भनेर अस्ति पनि भने हो, भोलि केन्द्रीय कार्य समिति त्यहाँदेखि भन्छु, अरू चाहिँ के छ तपाईँहरूको हेर्छु। त्यस कारणले त्यो ऊर्जाशील समूहलाई न्यूनतम, त्योभन्दा बढ्ता त जति पनि सकिहाल्छ, न्यूनतम 25 भनेपछि अब प्रभावशाली कोही आफै स्थापित भएर आएका त्योभन्दा बाहेक आफै पनि आउन सक्छन्। त्यहाँ मेरो मनमा चाहिँ टेन्टेटिभ लागेको त्यो हो। अहिले समग्र रूपबाट यो नयाँ युवा पिँढीको धारणालाई प्रतिनिधित्व गर्न सकेनौँ भने हामी वास्तवमा जनताको बिचमा स्थापित हुन पनि सक्दैनौँ। त्यस कारणले यो युवा तपाईँहरूको धारणा मात्र होइन, पार्टीलाई स्वतः सङ्गठित र सशक्त बनाउनु पनि यो जरुरी छ। अब त्यसलाई चाहिँ नि र अहिलेकै यथास्थितिमा अहिलेकै विधि पद्धति र अनुहार लिएर हामी जनताको बिचमा जान पनि सक्दैनौँ। त्यस कारणले यसमा व्यापक परिवर्तनसहित संविधानमा पनि अझै आवश्यकता पर्दा धेरै परिवर्तन हुनुपर्ने आवश्यकता छ। त्यो सबै साथीहरू बसेर केन्द्रीय कार्य समितिले छलफल गरेर एउटा निष्कर्षमा पुग्ला।
खास गरी कंग्रेसमा युवा पुस्ताको नेतृत्व माग भइरहेको छ। अर्कोतर्फ विधि, पद्धति र पात्रको विषयलाई लिएर पनि कंग्रेसमा असन्तुष्टि बढ्दो छ। कंग्रेसकै युवा पुस्ताले पार्टीमा हिस्सा माग्दा शीर्ष नेतृत्व पनि उनीहरूको मागलाई बाइपास गर्न नहुने निष्कर्षमा छन्। पार्टी उपसभापति धनराज गुरुङ त पार्टीमा युवाहरूको सहभागिताका लागि छुट्टै कोटाको व्यवस्था गर्नुपर्ने बताइरहेका छन्।
नियमित महाधिवेशन हो, नियमित महाधिवेशन भएन भने तपाईँहरू माग पुरा हुँदैन।
पुरा हुँदैन। हुँदैन।
त्यही हो,
युवाहरूको मागलाई कसरी लिइरहनु भएको छ आज जो उहाँहरू?
त्यही त यो सकारात्मक छ, यो सकारात्मक नै हो। किनभने युवाहरूलाई समेट्नुपर्छ पार्टीमा। चाहिँ अहिलेसम्म युवाहरूलाई निश्चित कोटा छुट्याइएको छैन विधानमा, त्यो छुटाउनु पर्छ भने उहाँहरूको माग हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो छुटाउनै आवश्यक छ। युवा पङ्क्तिलाई इग्नोर गर्नु हुँदैन। युवाहरूको सहभागिताका लागि केन्द्रीय समितिसम्मै उहाँले तलदेखि भन्नुभएको छ, तलदेखि माथिसम्म निश्चित कोटा नै छुटाउनु, जसरी चाहिँ नि अरू अरू महिला भन्यो, जनजाति भन्यो, मधेसी भन्यो, हरेक कोटा छुट्याएको छ, त्यही क्लस्टर बमोजिम युवालाई छुट्टै कोटा जति होला त्यो त उहाँहरूको माग त राख्न पायो नि, तर पार्टीले चाहिँ नि यो कन्सिडर गर्छ, जे जति हुन्छ कन्सिडर गर्छ।
अर्कोतर्फ देउवाले पार्टी नेतृत्व नै नछोडेको अवस्थामा अन्य नेताले यस्ता अभिव्यक्ति दिँदा नेतृत्वमाथि अझ दबाव बढेको छ। उता कंग्रेसकै अर्का नेता शशाङ्क कोइरालाले त देउवाले कार्यवाहक सभापति नै तोक्नुपर्ने भनेका छन्। शशाङ्कले केन्द्रीय कार्यसमिति तत्काल विघटन गरेर कार्यवाहक तोकिनु पर्ने नै भनेका छन्।
चुनाव त लड्नै पर्यो, त्यसमा सबैको सहमति छ कि होइन। चुनावमा त हामी डेमोक्रेटिक पार्टी भएको हुनाले चुनावलाई त नकार्न सक्दैनौँ, त्यहाँ जानु पर्यो। तर अरू दलहरूसँग वार्ता गरेर एउटा बाटो लिनुपर्छ भन्ने कुराहरू हुन्छ। हाम्रो त आग्रह के हो भने चुनाव न डेमोक्रेसीमा त चुनाव बाहेक अरू के विकल्प छ? उहाँहरू पुनर्स्थापना भन्नुहुन्छ, त्यो त कानुनी कुरा हो होइन। कानुनले गर्छ भने ठिक छ, होइन भने त अरू बाटो त हुनु पर्यो नि। शान्ति सुव्यवस्था कायम गर्नलाई चुनाव नै हुने हो। चुनावको जाँदाखेरि चाहिँ नि सरकारलाई हामीले आग्रह गर्छौँ कि एकदम निष्पक्ष धाँधलीरहित चुनाव हुनुपर्छ भनेर।
आउँदो निर्वाचन र नेतृत्व परिवर्तनको विषयलाई लिएर अहिले कंग्रेसमा उब्जिएको विषय महाधिवेशनसँग नै सम्बन्धित छ। सभापति देउवाले यसअघि समयमा महाधिवेशन नगर्ने नियत राखेकाले पनि पार्टीलाई अझै अन्यलतामा लगेको छ। संस्थापन पक्ष अझै मंगिरसम्ममा नियमित महाधिवेशन नहुने अडानमा छ। कंग्रेसको विधानलाई नै आड लिएर संस्थापन पक्ष महाधिवेशनका लागि एक वर्ष अवधि थप्नुपर्ने पक्षमा उभिरहँदा संस्थापन इतर पक्ष भने यो भनाइप्रति असहमत छ। यसका विरुद्ध दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नै हस्ताक्षर अभियान थालेका छन्। कंग्रेस अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्न सक्छन्। गगन र विश्वले यही प्रायोजनका लागि हस्ताक्षर अभियान थालेका हुन्। समग्रमा जेनजी आन्दोलनपछि कंग्रेसको नयाँ नेतृत्व, युवा प्रतिनिधित्व र महाधिवेशनको विषयलाई लिएर पार्टी उकुस मुकुस अवस्थामा रहेको प्रश्न छ। यही बीचमा हुन लागेको आम निर्वाचनले पनि कंग्रेस थप दबावमा परेको हो। तर पनि कंग्रेसले समस्याको निकास निकाल्न नसक्दा पार्टी अझै दलदलमा फसिरहेको छ।